नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका मन्त्रिपरिषदको बैठकद्वारा स्वीकृत। सोमबार बसेको मन्त्रिपरिषद बैठकले जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। यसअघि कोरोना महामारीका कारण जनगणना सम्बन्धी कार्यतालिका भएको थियो प्रभावित। अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र सञ्चालन गर्ने प्रयोजनका लागि करिब 5 अर्ब 54 करोड रुपैयाँ बराबरको सहायता स्वीकार गर्ने बैठकको निर्णय। यसै अन्तर्राष्ट्रिय विकास संस्था मार्फत नै स्वास्थ्य क्षेत्र सुधारका लागि रु 45 अर्ब 94 करोड बराबरको अतिरिक्त सहुलियतपूर्ण ऋण सहयोग स्वीकार गर्ने निर्णय। आर्थिक वर्ष 2078-79 का लागि विभिन्न आयोजनाका लागि स्थायी तथा अस्थायी दरबन्दी सृजना गर्ने निर्णय। नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा स्वबियुले दहन गरे गृहमन्त्री बालकृष्ण खाँडको पुतला। गृहमन्त्री खाँडले वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी भारतको विरोध नगर्न विज्ञप्ति जारी गरेको भन्दै पुतला दहन गरेको अनेरा स्वबियुका विद्यार्थी नेताहरूको भनाई। अनेरा स्वबियु विश्वविद्यालय राष्ट्रिय कमिटीहरूको आयोजनामा नेपाल कमर्स क्याम्पस मेन भवनमा गृहमन्त्रीको पुतला दहन गर्दै गरिएको हो विरोध प्रदर्शन। प्रधानमन्त्री शेरबहादुर देउवा आफूहरूकै समर्थनमा प्रधानमन्त्री बनेको भए पनि एमसीसी सम्झौता पारित गर्ने पहल गरेको भन्दै त्यो स्वीकार्य नहुने स्पष्ट। एमसीसीको विरोध गर्दै अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीमा आबद्ध विद्यार्थीहरू प्रहरी नियन्त्रणमा। सोमबार महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले लिएको हो नियन्त्रणमा। प्रदर्शनकारीहरूले दूतावास अगाडिको सडकमा उभिएर राष्ट्रघाती एमसीसी सम्झौता तत्काल खारेज गर भन्दै लगाएका थिए चर्का नाराबाजी। एमसीसी पारित गरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने अखिल क्रान्तिकारीको चेतावनी। यता सरकारले एमसीसी बारे स्पष्ट पार्न माग गर्दै अमेरिकी सरकारलाई गरेको छ पत्राचार। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो सम्झौता पारित गर्ने षड्यन्त्र नगर्न सरकारलाई गराउनु भएको छ सचेत। सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँका एकै घरका 6 जनाको हत्या। गैराती मादी 1 का स्थानीय तेज बहादुर कार्कीको परिवारलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाद्वारा जानकारी। सोमबार बिहान छिमेकीले सबैलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई गरेका थिए खबर। अज्ञात समूहको धारिलो हतियार प्रहारबाट 58 वर्षीय तेज बहादुरकी आमा पार्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्कीको भएको हो मृत्यु। त्यसैगरी नाति दीपक कार्की र नातिनी गोमा कार्की मृत अवस्थामा भेटिएको स्थानीय शिक्षक योगेन्द्र ओझाको भनाई। यता सामूहिक हत्या प्रकरणमा 6 जनाको शव 4 ठाउँमा भेटिएको र उनीहरूको हत्या लखेट्दै लखेट्दै भएको हुन सक्ने प्रहरीको आशंका। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीद्वारा जानकारी। देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। रातभरिको अविरल वर्षाका कारण काठमाडौँमा विभिन्न क्षेत्र डुबानमा पर्नुका साथै बागमती लगायतका नदीमा आएको हो बाढी। आइतबार राति करिब 2 बजेबाट परेको भारी वर्षाका कारण काठमाडौँको विभिन्न स्थान परेको छ डुबानमा। बाढीका कारण उपत्यकाका 382 घर डुबानमा परेको छ भने 138 जनालाई प्रहरीले गरेको छ उद्धार। बागमती खोलामा पानीको सतह बढेर तरकारी तथा फलफूल बजारमा पस्दा 2 करोडभन्दा बढी क्षति भएको बल्खु तरकारी बजारको अनुमान। भौतिक संरचना निर्माणमा ध्यान नदिँदा बस्तीमा बाढी पसेको स्थानीयको भनाई। प्रत्येक वर्ष वर्षायाममा काठमाडौँका बागमती, विष्णुमती, मनहरा र धोबी खोलाहरूमा पानी पसी लाखौंको क्षति गर्दै आए पनि सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो। पत्रकारहरूको शिक्षा दीक्षा र प्रशिक्षणमा लगानी नगरिएका कारण पत्रकारिता गुणस्तरीय हुन नसकेको वरिष्ठ पत्रकार राजेन्द्र दाहालको भनाई। पत्रकारको वृत्ति विकासमा राज्यले लगानी गर्न नसकेका कारण पत्रकारहरूले उत्कृष्ट विषयवस्तुहरू ल्याउन नसकेको दाहालको निष्कर्ष। केही विश्वविद्यालय र क्याम्पसहरूले पत्रकारिताका विद्यार्थी उत्पादन गरेकै आधारमा पत्रकारहरूको मागलाई धान्न नसकिने दाहालको भनाई।
पत्रकारिता क्षेत्रमा हुबहु कपी गर्ने समस्या विकराल रूपमा रहेको प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतको भनाई। त्यस्ता विकृति रोक्नका लागि प्रेस काउन्सिल नेपाल केन्द्रित भएर लागेको अध्यक्ष बस्नेतको दावी। यसको सम्बन्धमा सम्बन्धित निकायहरूलाई बोलाएर छलफल गर्नेदेखि सार्वजनिक विज्ञप्ति मार्फत ध्यानाकर्षण गराइएको जानकारी। मिडिया क्षेत्रका लगानीको स्रोत राज्यले खोज्नुपर्ने महासंघका महासचिव रोशन पुरीको भनाई। मिडिया हाउसले केही वर्षको खर्च जनशक्तिको स्रोत राज्यले खोज्नुपर्ने र निश्चित समयसम्म पारिश्रमिक दिन सक्ने प्रत्याभूति हुनुपर्नेमा महासचिव पुरीको जोड। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति कार्यकक्षमा तोडफोड। काम बन्द गरेर चिकित्सक र स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिएको भन्दै राजनैतिक दल सम्बद्ध कार्यकर्ताहरूले प्रदर्शन गर्दै उपकुलपतिको कार्यालयमा गरेका हुन् तोडफोड। बीपी प्रतिष्ठानमा सुधारको माग गर्दै आइतबारदेखि चिकित्सकहरूले आकस्मिक बाहेकका काम गरेका छन् बन्द। सरकारले सहमति पालनामा चासो नदिएको भन्दै प्रतिष्ठानका चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मीहरू उत्रिएका हुन् आन्दोलनमा। काम छाडेको विरोधमा लिम्बुवान, एमाले र राप्रपा सम्बद्ध युवाहरूले प्रदर्शन गर्दै उपकुलपति कार्यालयमा गरेका हुन् तोडफोड। पछिल्लो 24 घण्टामा देशभर थप 1897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,70,779 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु। सोमबार 1743 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म नेपालमा मृत्यु हुनेको संख्या 10,858 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमित संख्या 30,973 रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। निजामती कर्मचारीहरूले लगाए कोरोना विरुद्धको खोप। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले सिंहदरबारमा आयोजना गरेको खोप विशेष कार्यक्रममा खोप लगाउन बाँकी रहेका कर्मचारीहरूले लगाए भेरोसेल खोप। कर्मचारीहरूले कोरोना विरुद्धको भ्याक्सिन अनिवार्य पाउनुपर्ने दिएका थिए दबाब। नारायणहिटी दरबार संग्रहालयमा सुनौलो बग्गी सार्वजनिक। तत्कालीन राजाले राज्याभिषेक र विशेष समारोहमा प्रयोग गर्ने बग्गी सोमबार बिहान गरिएको हो सार्वजनिक। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले गर्नुभयो बग्गी सार्वजनिक। सुनौलो बग्गी तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकमा पहिलो पटक प्रयोग गरिएको नारायणहिटी दरबार संग्रहालयका प्रमुख वेशनारायण दाहालद्वारा जानकारी। नेपाली सेनाको मुख्यालय जंगी अड्डामा प्रधान सेनापति पूर्णचन्द्र थापाको गरिएको छ विदाई। प्रधान सेनापति थापाले आफ्नो 42 वर्ष लामो सैनिक जीवनको दौरान नेपाली सेनाको सर्वोच्च पदमा पुगेर संस्थाको वृद्धि गर्नुभएको कार्यक्रममा सहभागीहरूको भनाई। नेपाली सेनालाई भरोसायोग्य संगठनको रूपमा रूपान्तरण गर्न अतुलनीय योगदान पुर्याएको भन्दै रक्षा सचिव बेगेन्द्रराज शर्मा पौड्यालले दिनुभयो थापालाई बधाई। आगामी दिनमा रक्षा मन्त्रालय तथा नेपाली सेनाबीच साझा लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि सदैव सहकार्य हुने सचिव शर्माको धारणा। प्रधान सेनापति थापाले कायमुकायम प्रधान सेनापति शर्मालाई नेपाली सेनाको झण्डा, प्रधान सेनापतिको झण्डा तथा छडी गर्नुभएको थियो हस्तान्तरण। थापाको सम्मानमा एक टुकडीले सम्मान गारद समेत गरेको थियो अर्पण। रोल्पामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु, 2 जना घाइते। रोल्पा नगरपालिका वडा नम्बर 10 धवाङको वामलामा गैराती पूर्णबहादुर थापाको घर पहिरोले पुरिँदा 70 वर्षीय गौसरी थापा र 5 वर्षीय हिमाल रोकाको मृत्यु। पहिरोमा परी 35 वर्षीय मनबहादुर रोका र 33 वर्षीय भीमकुमार रोका घाइते भएको जिल्ला प्रहरी कार्यालय रोल्पाद्वारा जानकारी। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै पुँजी बजार सुधार संघर्ष समितिले काठमाडौँमा गरेको छ विरोध प्रदर्शन। राष्ट्र बैंकले नियोजित रूपमा शेयर बजारलाई प्रभाव पार्ने नीति ल्याएको संघर्ष समितिको आरोप। पुँजी बजारको अस्तित्व नै धरापमा पार्ने नीति कार्यक्रमहरू राष्ट्र बैंकले ल्याएको हुँदा समग्र पुँजी बजार अघि बढ्न नसकेको तर्क। मौद्रिक नीतिमा राष्ट्र बैंकले ल्याएको नीति तथा पदमा बस्ने व्यक्तिहरूको गैर जिम्मेवारीले शेयर बजार लगानीकर्ताको मनोबल गिराएको दावी। राष्ट्र बैंकले मार्जिन प्रकृतिको कर्जामा लगाएको 12 करोड रुपैयाँको सीमाले पुँजी बजारको विकासमा बाधक बनेको भन्दै त्यसलाई खारेज गर्न समितिको माग।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ल्याएको मार्जिन कर्जामा 12 करोडको सिलिङ हट्नुपर्ने पूँजी बजार सुधार संघर्ष समितिको माग। कर्जामा 12 करोडको सिलिङ हटाउनुपर्ने लगायतका विभिन्न माग राख्दै समितिले बुझाएको छ राष्ट्र बैंकलाई 18 बुँदे ज्ञापन पत्र। लघुवित्त कम्पनीहरूले वितरण गर्ने लाभांशमा लगाइएको क्याप हटाउनुपर्ने, प्रोभिजनिङको व्यवस्था परिमार्जन गर्नुपर्ने लगायतका विभिन्न मागहरू पूरा गर्न ज्ञापन पत्रमा उल्लेख। लगानीकर्ताहरूको भविष्यमाथि खेलबाड गर्ने काम भएकाले आफूहरूले ज्ञापन पत्र बुझाएको र माग पूरा नहुन्जेलसम्म निरन्तर आन्दोलनमा उत्रने लगानीकर्ताहरूको भनाई। अफ्रिकी मुलुक गिनीमा सेनाद्वारा सत्ता कब्जा। गिनीको राजधानी कोनाक्रीमा रहेको राष्ट्रपति भवन प्रवेश गरेका सेनाले अन्धाधुन गोली प्रहार गरी राष्ट्रपति अल्फा कोडेलाई हिरासतमा लिएको दावी। साथै सेनाहरूले गिनीका सबै सीमानाकाहरू पनि सिल गरेको बीबीसीमा उल्लेख। सत्ता हत्याएको सेनाले राज्य संस्था भङ्ग भएको घोषणा गर्दै देशका सम्पूर्ण सार्वजनिक प्रसारण सेवामा समेत रोक लगाएको बीबीसीमा उल्लेख। तेस्रो कार्यकालका लागि राष्ट्रपति बनेका कोडेको पछिल्लो कार्यकाल बनेको थियो निकै विवादास्पद। संविधान विपरीत राष्ट्रपति नियुक्त भएको भन्दै उनी विरुद्ध भएको थियो प्रदर्शन। यता राष्ट्रपति सेनाको कब्जामा नरहेको र देश छाडेर कतै शरण लिन गएको गिनीको रक्षा मन्त्रालयद्वारा जानकारी। चीनका आणविक क्षमतासहितका 19 लडाकु विमान आफ्नो हवाई रक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानको दावी। परमाणु बम खसाल्ने क्षमता राख्ने विमानसहित 19वटा लडाकु विमानहरू यहाँको एयर डिफेन्स आइडेन्टिफिकेसन जोन भनिएको क्षेत्रमा प्रवेश गरेको दावी। चिनिया हवाई सेनाका ती विमानहरू नियमित रूपमा आफ्नो क्षेत्रमा प्रवेश गरेको भन्दै ताइवानले जनाउँदै आएको छ आपत्ति। ताइवानको दावीबारे चीनले कुनै आपत्ति नजनाएको जानकारी। तर ताइवान सरकारप्रति असन्तुष्टि हुँदा चीनले यस किसिमको व्यवहार देखाउने स्थानीय अधिकारीहरूको भनाई। चीनले ताइवानलाई आफ्नो प्रान्त जसरी व्यवहार गर्दै आएको छ भने आफूहरू सार्वभौम राष्ट्र रहेको ताइवानको भनाई। पञ्जशीर उपत्यका आफ्नो नियन्त्रणमा आएको तालिबानको दावी। अफगानिस्तानका अरू सबै प्रान्तहरू तालिबानको कब्जामा गए पनि पञ्जशीर उपत्यकामा स्थानीय तालिबान विरोधी समूहले दिइरहेका थिए सुरक्षा। राजधानी काबुलबाट उत्तरतर्फ रहेको उपत्यकामा विगत केही दिन यता भइरहेको थियो भीषण भिडन्त। नेशनल रेजिस्टेन्स फ्रन्ट NRF र स्थानीय लडाकु समूहले तालिबान लडाकुसँग गरिरहेका छन् युद्ध। जितसँगै हाम्रो देश पूर्ण रूपमा युद्धको दलदलबाट बाहिरिएको तालिबान प्रवक्ताको भनाई। तालिबानको दावी अस्वीकार गर्दै आफूहरू तालिबानसँग वार्ताका लागि तयार रहेको NRF का नेता अहमद मसुदको भनाई। मैत्रीपूर्ण खेल खेल्न बंगलादेशको राष्ट्रिय महिला फुटबल टिम आइपुग्यो नेपाल। बिहान 10:30 बजे नेपाल आइपुगेको बंगलादेशी टोलीलाई एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतले गर्नुभएको थियो स्वागत। बंगलादेशले नेपालसँग दुई मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। नेपाल र बंगलादेश बीचको खेल भदौ 24 र 27 गते दशरथ रंगशालामा हुने। उज्बेकिस्तानमा आयोजना हुने AFC महिला एसियन कप 2022 छनौट अघि नेपालले बंगलादेशसँग खेल्न लागेको मैत्रीपूर्ण खेल। छनौटमा समूह एफमा नेपालसँगै फिलिपिन्स र हङकङ रहेको छन् समूहमा। नेपालले असोज 2 गते फिलिपिन्ससँगै खेल्दै सुरुवात गर्नेछ छनौट प्रतियोगिता। यसै असोज 5 गते नेपालले आफ्नो दोस्रो खेलमा हङकङको गर्नेछ सामना। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।